नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकी सत्तामा आएसँगै आप्रवासीप्रति आक्रामक देखिएका राष्ट्रपति डोनाल्ड ट्रम्प पछिल्लो समय कर नीति र आप्रवासी हटाउको रणनीतिमा केन्द्रित छन्। ट्रम्पको डिपोर्ट नीतिलाई अदालतले साथ दिएको छ। अर्थात् अमेरिकामा रहेका 3,50,000 भेनेजुएलीलाई डिपोर्ट प्रक्रिया सुरु गर्न सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई अनुमति दिएको छ। यो सँगै अमेरिकाबाट स्वेच्छाले देश फर्कन चाहने आप्रवासीलाई निशुल्क प्लेन टिकट र $1,000 आर्थिक सहयोग दिएर देश फिर्ता पठाउन सुरु गरिएको छ। यो योजना अन्तर्गत पहिलो चरणमा 38 जना होन्डुरसका नागरिकलाई अमेरिकाबाट स्वदेश फर्काइएको सीएनएनले जनाएको छ। यस्तै 4 महिनामा अमेरिकाले 126 नेपालीहरूलाई डिपोर्ट गरेको छ भने $1 लाख सम्म तिरेर अमेरिका बिना भिजा हिँडेकाहरू पनि फर्काइएका छन्। अर्कातर्फ अमेरिकीहरूको भान्सादेखि भत्तासम्म असर पार्ने the one beautiful bill नाम दिएको करहरूको नयाँ व्यवस्था सम्बन्धी विधेयक अमेरिकी संसदको समितिबाट एक झिनो मतले पारित भएको छ। यस अमेरिकाबाट डलर बाहिर पठाउँदा करको प्रस्ताव गरिएको छ। यसबाट अब नेपालीहरू समेत प्रभावित हुने भएका छन्। यो विधेयकले आम अमेरिकीहरूको भान्सादेखि लिएर भत्तासम्म असर पार्नेछ। 47 पेजको यो विधेयक रिपब्लिकनको बहुमत रहेको कंग्रेसबाट निश्चित रूपमा पारित हुनेछ। यसमा समावेश कतिपय बुँदाहरू डोनाल्ड ट्रम्पले आफ्नो चुनावी अभियान र त्यसपछि प्रतिबद्धता जनाएका विषयहरू नै समावेश छन्। यसमा अमेरिकाबाट रेमिट्यान्सको माध्यमबाट बैंक मनी ट्रान्सफर मार्फत बाहिर पठाउने डलरमा कर प्रस्ताव गरिएको छ। अमेरिकाबाट बाहिरिने हरेक पेनी अर्थात् डलरमा 5% अन्तशुल्क एक्साइज ट्याक्स प्रस्ताव गरिएको छ। यो भनेको $100 पठाउँदा सरकारलाई $5 कर तिर्नुपर्छ। $1000 पठाउँदा $50 सरकारी कर लाग्छ। यो प्रावधानका अनुसार कानून बनेर लागू भएपछि अमेरिकाबाट नेपाल भित्रने रेमिट्यान्समा समेत असर गर्नेछ। सन् 2023मा अमेरिकाबाट 1 अर्ब 28 करोड डलर रेमिट्यान्सका रूपमा नेपाल भित्रिएको थियो, जुन नेपालको कुल रेमिट्यान्स आमदानीको 11.6% हो। यो तथ्याङ्कले देखाउँछ कि अमेरिकामा बसोबास गर्ने नेपालीहरू अन्य मुलुकहरूमा रहेका नेपालीहरूभन्दा प्रति व्यक्ति बढी रकम नेपाल पठाउने गर्दछन्। प्रति व्यक्ति रेमिट्यान्सको हिसाबले अमेरिकाबाट पठाइने रकम कतारको तुलनामा 1.51 गुणा, मलेसियाको तुलनामा 2.28 गुणा, संयुक्त अरब इमिरेट्सको तुलनामा 1.72 गुणा र साउदी अरेबियाको तुलनामा 1.95 गुणा बढी छ। नेपालको कुल रेमिट्यान्स आमदानी सन् 2023-24मा 10.86 अर्ब अमेरिकी डलर पुगेको छ, जसले देशको कुल गृहस्थ उत्पादनको करिब 25 देखि 26% हिस्सा ओगटेको छ। यसले देखाउँछ कि रेमिट्यान्स नेपालको अर्थतन्त्रको एक महत्वपूर्ण आधार स्तम्भ हो। ब्युटिफुल बिल समितिबाट पारित भएपछि भारतमा पनि चर्को हंगामा सुरु भएको छ। भारतमा कुल रेमिट्यान्सको झण्डै 28% अमेरिकाबाट मात्रै भित्रिन्छ। भारतीयहरूको आमदानीको स्तर अमेरिकी व्हाइटहरूको भन्दा पनि औसतमा बढी छ, किनकि भारतीयहरू सूचना प्रविधि, इन्जिनियरिङ, चिकित्सा, व्यापार व्यवसायमा निकै माथिल्लो तहमा रहेका छन्। भारतले सन् 2024मा 1 खर्ब 18 अर्ब 70 करोड डलर रेमिट्यान्सका रूपमा भित्र्याएको थियो। यसमध्ये 28% अमेरिकाबाट गएको थियो। रेमिट्यान्समा अन्तशुल्क लगाउने नीतिले सबैभन्दा ठूलो असर भारतीयहरूलाई पर्ने र त्यसले गर्दा भारतको रियल स्टेट अर्थात् घर जग्गाको क्षेत्रमा ठूलो प्रभाव पर्ने चर्चा सुरु भएको छ। तर अमेरिकी नागरिकता लिइसकेका व्यक्तिका लागि यो रेमिट्यान्स अन्तशुल्कबाट छुट पाउने वर्गमा पर्नेछन्। यसबीच पहिलो चरणमा 38 जना होन्डुरसका नागरिकलाई अमेरिकाबाट स्वदेश फर्काइएको सीएनएनले जनाएको छ। होन्डुरसका उपविदेश मन्त्री एन्टोनियो गार्सियाले सोमबार दिउँसो रामोन भिलेदा मोरालेस अन्तर्राष्ट्रिय विमानस्थलमा 38 जना होन्डुरसका नागरिक पुगेको बताएका छन्। उनीहरूले अमेरिकाको अध्यागमन कार्यालय र होमल्यान्ड सुरक्षा विभागले उपलब्ध गराएको मोबाइल एप्लिकेसन मार्फत आवेदन गरेका थिए। अमेरिकी गृह भूमि सुरक्षा विभागले 5 मेमा नै अवैध आप्रवासीहरूलाई आर्थिक र यात्रा सहयोग प्रदान गरी स्वदेश फिर्ता गर्न एप मार्फत सेवा सुरु गरेको घोषणा गरेको थियो। त्यसपछिदेखि नै यो एप प्रयोग गरेर स्वनिर्वासन चयन गर्ने कुनै पनि अवैध आप्रवासीले $1000 आर्थिक सहयोग पाउने बताइएको छ।
अमेरिकाले भिजा सकिएपछि पनि आफ्नो देशमा बसिरहनेहरूलाई सधैँका लागि प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। भारत स्थित अमेरिकी दूतावासले भिजा अवधि नागेपछि पनि अमेरिकामा बसे स्थायी प्रतिबन्ध लाग्न सक्ने चेतावनी दिएको हो। मे 17 मा अमेरिकी दूतावासले एक्समा भनेको छ, अनुमति पाएको अवधि भन्दा बढी तपाई अमेरिकामा बस्नुभयो भने तपाईलाई निकाला गरिन सक्छ र भविष्यमा अमेरिका यात्रा गर्न स्थायी रूपमा नै प्रतिबन्ध लाग्न सक्छ। भिजा अपराध गम्भीर अपराध हो, यसका गम्भीर परिणाम हुन सक्छन्, दूतावासले थपेको छ। झुटा जानकारी वा नक्कली कागजात प्रस्तुत गर्नाले स्थायी भिजा प्रतिबन्ध र आपराधिक मुद्दासम्म लाग्न सक्छ। दूतावासले अवैध भिजा एजेन्टसँग काम गरेर भविष्यका लागि जोखिम नउठाउन पनि सुझाव दिएको छ। अमेरिकामा रहेका 3,50,000 भेनेजुएलीलाई डिपोर्ट प्रक्रिया सुरु गर्न सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई अनुमति दिएको हो। यसअघि क्यालिफोर्नियाका न्यायाधीशले गत महिना वैधता सकिएकालाई टेम्पोरेरी प्रोटेक्सन स्ट्याटस TPS मार्फत अमेरिकामा नै राख्न सर्कुलर गरेपछि यो निर्णय भएको हो। यो सँगै अब आफ्ना देशमा युद्ध र प्राकृतिक विपत्ति लगायतका अवस्थाका कारण बस्न नसकिने अवस्था आएमा TPS लागू गरिनेछ। ट्रम्पले सन् 2025 को अप्रिलमा नै TPS अन्तर्गत रहनेको वैध अस्तित्व समाप्त गर्न चाहेका थिए, जबकि उनीहरूले भने सन् 2026 सम्म यसलाई लम्ब्याउन चाहेका थिए। यसबीच अमेरिकाबाट स्वेच्छाले देश फर्कन चाहने आप्रवासीहरूलाई निशुल्क प्लेन टिकट र $1000 आर्थिक सहयोग दिएर देश फिर्ता पठाउन पनि सुरु गरिएको छ। यो योजना अन्तर्गत पहिलो चरणमा 38 जना होन्डुरसका नागरिकलाई अमेरिकाबाट स्वदेश फर्काइएको सीएनएनले जनाएको छ। होन्डुरसका उपविदेश मन्त्री एन्टोनियो गार्सियाले सोमबार दिउँसो 38 जना होन्डुरस नागरिक पुगेको बताएका छन्। उनीहरूले अमेरिकाको अध्यागमन कार्यालय र होमल्यान्ड सुरक्षा विभागले उपलब्ध गराएको मोबाइल एप्लिकेसन मार्फत आवेदन गरेका थिए। उपविदेश मन्त्री गार्सियाले विमानस्थलमा पत्रकारहरूसँग भने, यहाँ सबै किसिमका व्यक्तिहरू थिए, आमाहरूका साथमा बच्चा पनि थिए। प्रत्येकले अमेरिकी सरकारबाट $1000 पाएका थिए। उनले 38 जनामा बच्चाहरूको संख्या 19 रहेको पनि बताएका छन्। यी मध्येमा कम्तीमा 4 बच्चा अमेरिकामा जन्मिएको र 1 भने मेक्सिकोमा जन्मिएका हुन्। पारिवारिक बिछोड नहोस् भनेर अमेरिकी नागरिक हुँदा हुँदै पनि ती बच्चालाई आफन्तसँगै पठाइएको हो। अमेरिकाबाट 4 महिनामा 126 जना नेपाली पनि डिपोर्ट गरिएको छ। सन् 2025 जनवरी 20 देखि मे 19 सम्मको अवधिमा उनीहरूलाई ट्रम्प प्रशासनले डिपोर्ट गरेको हो। अमेरिकी अध्यागमन कानून उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई डिपोर्ट गरिएको हो। अमेरिकाले पछिल्लो 4 महिनामा औसतमा प्रत्येक महिना 30 जना भन्दा बढी नेपालीलाई डिपोर्ट गरेको छ। अवैध तरिका र बाटोबाट अमेरिका प्रवेश गरेको, गलत मनासयले अमेरिकामा बसेको र बिना भिजा बसेको जस्ता आरोप डिपोर्ट भएकाहरूमाथि अमेरिकाले लगाएको छ। ट्रम्प प्रशासनले निष्कासित गर्ने 1365 नेपाली सहित 14,45,549 जना आप्रवासीको सूची सार्वजनिक गरेको थियो। उनीहरू सबैमाथि अवैध तरिकाले अमेरिकामा बसोबास गरेको आरोप लगाइएको थियो। यसबीच मेक्सिको हुँदै बिना भिजा अमेरिका प्रवेश गर्ने यात्रामा रहेका 20 जना नेपाली नागरिकलाई पनामाबाट नेपाल फर्काइएको छ। यस समूहका प्रत्येक व्यक्तिले मानव तस्करहरूलाई 1 लाख अमेरिकी डलरसम्म तिरेका थिए। उनीहरूलाई पनामाको अध्यागमन कानून उल्लङ्घन गरी वैध भिजा बिना प्रवेश गरेको आरोपमा पक्राउ गरिएको थियो। उनीहरूलाई ओम्नी एयर इन्टरनेसनलको उडान नम्बर OY 3148 र OA 3148 मार्फत सेनेगल, क्यामरुन, केन्या र भारत हुँदै नेपाल फर्काइएको हो। यो अपरेसन पनामा सरकारको सहयोग र अमेरिकी अधिकारीहरूको समर्थनमा सञ्चालन गरिएको थियो। ट्रम्प प्रशासन अन्तर्गत चार्टर्ड उडान मार्फत नेपालीहरूको ठूलो संख्यामा भएको यो तेस्रो निर्वासन हो। यस अघि अमेरिकाले एउटा चार्टर्ड उडानमा 11 जना र अर्कोमा 3 जना गरी दुईवटा चार्टर्ड उडान मार्फत नेपालीहरूलाई काठमाडौँ फिर्ता पठाएको थियो। यी चार्टर्ड निर्वासनका अतिरिक्त ठूलो संख्यामा नेपालीहरूलाई नियमित रूपमा व्यावसायिक उडानहरू मार्फत पनि निर्वासन गरिएको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।